हजुर नमस्कार नमस्कार, म हुँ तुलाराम डाङ्गी छेत्री। आज फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तपाईँहरूलाई नै मनोरञ्जन दिन भनी छोटो समय लिएर आएको छु। आशा गर्छु यहाँहरूलाई पक्कै पनि आनन्दित मिल्नेछ र मनोरञ्जन दिन सक्नेछु भन्ने। तुलाराम डाङ्गी छेत्री युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र मेरो प्रस्तुतिलाई अन्त्यसम्म हेरिदिनु होला, साथ दिनुहोला। बचेको 2-4 मिनट जति पनि छ मसँगै सहयात्रा गर्दै बिताउनुहुनेछ भन्ने पूर्ण आशा लिन्छु। र आजको विषयवस्तु अलिक फरक खालको छ। यो हाम्रो माया प्रेम भन्ने शब्दहरू शैली नै अलग है। माया प्रेम भन्न बित्तिकै हामी एउटा यो माया प्रेमको शैली अनौठो ठान्छौँ। यही माया प्रेमको पछि हामी भागदौड गर्छौँ। कतिपय यही माया प्रेमको पछि अमूल्य समय बर्बाद गर्नुभएको छ, कतिपयले गरेका छौँ र कतिपयले अमूल्य चिजहरूलाई पनि गुमाएका छौँ। र केही मेहनत केही परिश्रमपछि हामी यो माया प्रेम भन्ने शब्द हासिल गर्छौँ र कतिपयको सक्सेस हुन्छ, कतिपय चाहिँ एकदम पास हुनुहुन्छ भनौँ न, कतिपय चाहिँ फेल हुनुहुन्छ, सक्सेस हुन सक्नुहुन्न कि यो माया प्रेम लाई हासिल गर्न। र हो, जसले हामी माया प्रेमलाई हासिल गर्न सक्दैनौँ त्यो व्यक्ति हामी चाहिँ एकदम घृणित हुन्छौँ कि माया प्रेम भन्न बित्तिकै हामीलाई एकदम घृणा भएर आउँछ। हामी त्योदेखि अलिक टाढा हुन खोज्छौँ भनौँ न, ताकि माया प्रेम भन्ने जानेर शब्द सुन्न बित्तिकै पनि हामीलाई एकदम रिस उठेर आउने, घृणा हुने, माया प्रेमको अब त्यो सहर नै छोडेर जाने त्यस्तो किसिमको विषयवस्तु हुन्छ। हामी माया प्रेम नबुझेरै जस माया प्रेमतिर बाँधिन्छौँ। आज यही विषयवस्तुभित्र रहेर एउटा सानो गजल लिएर आएको छु। आशा गर्छु यहाँहरूले मन पराइदिनु हुनेछ। मैले एउटा आज यही माया प्रेमभित्र प्रेम सम्बन्धी एउटा गजल बनाएको छु र यस्तो छ मेरो आजको गजल। अब त म तिम्रो सहरदेखि टाढा हुन्छु क्यारे, अब त म तिम्रो सहरदेखि टाढा हुन्छु क्यारे, तिम्रो वैशालो अधरदेखि टाढा हुन्छु क्यारे। अब त म तिम्रो सहरदेखि टाढा हुन्छु क्यारे, तिम्रो वैशालो अधरदेखि टाढा हुन्छु क्यारे। मन्द मन्द मुस्कानसँगै पिलाएको तिमीले, मन्द मन्द मुस्कानसँगै पिलाएको तिमीले, अमृत रूपी जहरदेखि टाढा हुन्छु क्यारे। कुनै दिन तिमीसँगै बिताएका नबिर्सिने पलहरू, कुनै दिन तिमीसँगै बिताएका नबिर्सिने पलहरू, हर ती एक प्रहरदेखि टाढा हुन्छु क्यारे। अब त म तिम्रो सहरदेखि टाढा हुन्छु क्यारे, तिम्रो वैशालो अधरदेखि टाढा हुन्छु क्यारे। तिम्रै लागि सजाएका सारा दुख खुसी अनि सपना, तिम्रै लागि सजाएका सारा खुसी अनि सपना, आफ्ना सबै रहरदेखि टाढा हुन्छु क्यारे। नफस्नु थियो मायाजालमा अन्जानमै भुल हो, नफस्नु थियो मायाजालमा अन्जानमै भुल हो, अब त आउने सदाबहारदेखि टाढा हुन्छु क्यारे। हो, नफस्नु थियो मायाजालमा अन्जानमै भुल भयो, अब आउने सदाबहारदेखि टाढा हुन्छु क्यारे। अब त म तिम्रो सहरदेखि टाढा हुन्छु क्यारे, तिम्रो वैशालो अधरदेखि टाढा हुन्छु क्यारे। धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म यहाँहरूले साथ दिनुभयो, अन्त्यसम्म हेरेर साथ दिनुभयो। आशा गर्छु यहाँहरूलाई पक्कै पनि मन पर्यो होला र त्योभन्दा पनि झन् ठुलो आशा लिन्छु कि अब त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो होला भन्ने पूर्ण आशा लिँदै आजको श्रृङ्खलाबाट म ओझेल पर्न चाहन्छु। अर्को श्रृङ्खलासम्मलाई म अर्को श्रृङ्खलामा योभन्दा आजको भन्दा छुट्टै खालको विषयवस्तु लिएर नयाँ सिर्जना लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्।